नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 20 अन्तर्गत रहेर श्रीकृष्णको पराक्रम भन्ने पाठ अन्तर्गत कथा लेखन सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठ सुरु गरौँ है त। आज हामी बुँदाहरूमा निर्धारित रहेर कथा लेखनको अभ्यासको बारेमा चर्चा गर्नेछौँ। कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस्। कथा लेख्दा के कति कुरामा ध्यान दिनुपर्ने रहेछ ख्याल गर्नुहोस् है, अनि यहाँ सुन्नुहोस् है। बुँदालाई सबैभन्दा पहिले राम्ररी अध्ययन गर्नुपर्छ। त्यहाँ प्रश्नमा बुँदाहरू दिएका हुन्छन्, ती बुँदाहरूलाई घटना पात्रको ख्याल गरेर राम्ररी अध्ययन गर्यौं भने कथा लेख्न सजिलो हुन्छ। कथालाई 3 वा सोभन्दा बढी अनुच्छेदमा संयोजन गर्नुपर्छ। पहिले अध्ययन गर्दा नै के कति अनुच्छेदमा संयोजन गर्ने र के कस्ता कुरा राख्ने भन्ने कुराको ख्याल गर्नुपर्छ। घटना अनुसार पात्र र परिवेशको आफै पनि कल्पना गर्नुपर्छ। केही पात्र र परिवेश त बुँदामा दिएका हुन्छन्, तर अन्य परिवेश आफै पनि संयोजन गर्नुपर्छ। कथाको आदि भागमा आरम्भ वा उठान, मध्य भागमा उत्कर्ष र अन्त्य भागमा शिथिलता प्रस्तुत गर्ने। अब कथाको आदि भागमा आरम्भको कुराहरू हुन्छ, कथालाई सुरुवात गर्नुपर्छ हामीले, र मध्य भागमा उत्कर्ष भनेको कथाको घटनालाई अलि माथि नै चुलीमा पुर्याउने कुराहरू आएका हुन्छन् त्यसमा, र शिथिलता भनेको कथाको अन्त्य अन्त्य खण्डमा प्रस्तुत गरिन्छ र पात्र शिथिल भइसकेपछि अथवा केही सन्देश प्राप्त भइसकेपछि अन्त्य गर्नु आवश्यक हुन्छ र घटना पात्र विषयलाई मिल्ने खालको शीर्षक पनि दिनुपर्ने हुन्छ कथा लेखिसकेपछि, र सन्देश छुट्टै अनुच्छेदमा राख्नु आवश्यक हुँदैन। कथाभित्र आफै समेटिएको हुन्छ सन्देश। कथा पढ्ने मानिसले सन्देश आफै बुझ्नु आवश्यक देखिने हुँदा सन्देश छुट्टै राख्नु आवश्यक छैन। अब म कथाको नमुना तपाईहरुलाई यहाँ प्रस्तुत गर्छु र यही नमुनाका आधारमा तपाईहरुले पनि कथा लेख्नुपर्ने हुन्छ। यहाँ नमुना प्रश्नोत्तर हेर्नुहोस्। यहाँ तल दिएका बुँदाका आधारमा कथा लेख भन्ने प्रश्न छ। यहाँ बुँदाहरू छन्, ल हेर्नु। माधव र मालतीको विवाह भएको 5 वर्ष बित्नु, श्रीमानसँग मालती खुसी हुनु, श्रीमानले कुसंगतमा परी सधैँ जसो रक्सी पिउनु, वैवाहिक जीवनमा खिचलो उत्पन्न हुनु, जागिरबाट निकालिनु, माधवले अर्को जागिर नपाउनु, उसले मनमा अनेक कुरा खेलाउनु, स्वास्नीलाई दोष लगाउनु, रक्सी सेवनको बानीले मान मर्यादा गुमाउनु, रक्सी सेवनले घर झगडा समेत निम्त्याउँछ भन्ने सन्देश यस कथाले दिएको छ। अब हामीले कथा लेख्ने तर सन्देश आवश्यक छैन। अब मादक पदार्थको बेफाइदा भन्ने यस कथाको शीर्षक राखिएको छ। बुँदाको आधारमा हामीले पढिसकेपछि नै यसको शीर्षक के राख्न सकिन्छ भन्ने कुरा अनुमान लगाउन सक्छौँ। भने अब यो कथा हेर्नुहोस्, उत्तरको रूपमा यहाँ कथा आएको छ। कुनै गाउँमा माधव र मालती नाम गरेका दम्पति बस्थे। उनीहरूको विवाह भएको 5 वर्ष भएको थियो। विवाह भएको केही समयसम्म उनीहरूका बीचमा राम्रो सम्बन्ध थियो। त्यस बेला दुवै खुसी थिए। साथीभाइको लहलहैमा लागेर माधवले रक्सी पिउन थाल्यो। त्यसपछि ती दम्पतिका बीचमा झगडा हुन थाल्यो। उनीहरूको सुमधुर दाम्पत्य जीवनमा भुइँचालो आयो। माधव अफिस जाँदा पनि रक्सी पिएर जान थाल्यो। यही कारणले उसको जागिर पनि खोसियो। अर्को जागिर नपाउनाले ऊ बेरोजगार भयो। त्यसै बस्दा उसका मनमा अनेक कुरा खेल्न थाले। ऊ स्वास्नी घरबाट बाहिर निस्किएको पनि उसलाई मन परेन। आफ्नो लोग्नेको यस्तो व्यवहारबाट मालती दिक्क भई। उसले लोग्नेबाट बारम्बार गाली र पिटाई खानु पर्यो। माधवको यस्तो व्यवहारबाट छिमेकीहरू पनि आजित भइसकेका थिए। छिमेकी केटाकेटी उसलाई देख्न साथ जड्या आयो भन्दै भाग्न थाले। गाउँका सबै मानिस माधवलाई घृणाको दृष्टिले हेर्न थाले। रक्सी सेवनले माधवको एकातिर सुखी दाम्पत्य जीवन खलबलियो भने अर्कातिर उसको जागिर तथा सामाजिक मान मर्यादा समेत गुम्न पुग्यो। अब यो कथा भयो, तर कथालाई तपाईहरुले योभन्दा धेरै अनुच्छेदमा पनि राख्न सक्नुहुन्छ, संयोजन गर्न सक्नुहुनेछ। यसरी कम्तीमा 2 अनुच्छेद चाहिँ तपाईहरुले लेख्नै पर्ने हुन्छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्नुको साथै कथाको नमुना पनि पहिचान गर्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, त्यो पूरा गर्नुहोला। आजका गृह कार्यहरू रहेका छन्: तिमीले जानेको वा सुनेको कथा लेख 2, आफूले देखेको कुनै घटनालाई आधार बनाएर कथा लेख। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।